गाइस, पेटमा चाहिँ बेबी भएर होला मलाई एकदमै गाह्रो भएको छ। अब कतिको गाह्रो भनेर चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गर्न सक्दिनँ। हस्पिटलै जाने सिचुएसन भएको छ। सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भ्लग एन्ड भिडियोमा। अनि मैले चाहिँ आज बाटो देखाउने भ्लग गरेको गाइज। मेरो आँखा ऊ त्यो लिचीको रुखमा गएको हेर्नु, यस्तो ढकमक्क हातमा यस्तो साइकल भएर चाहिँ मैले केही रियाक्सन दिन पाइनँ। गाइज, म बिरामी भएर मनोजले मलाई मेडिकल लिएर आएको मान्छेले साइकल थमाइदिएको यसरी, यहीँ पेट हेर्नु, साइकल थमाइदिएँ मनोजले मलाई। अनि बाबु र मनोज त्यहाँ छन्। मेरो जति आँखा त्यो लिची भएन बाबु, यसरी बस्दा नि लिची कस्तो मिठो होला है त्यो लिची। गाइज, मैले अस्ति नै बाबुको बर्थडेमा चाहिँ एकचोटि चाहिँ लिची देखेको थिएँ नि त, अनि त्यो लिची किनेर खाएको थिएँ 350-400 रुपियाँ केजीमा। अहिले चाहिँ धेरै भयो बजार नगएको र खान पनि नपाएको। अनि होइन, मेरो अनुहारहरू सुन्निएर कस्तो भयो कि, यहाँ पिम्पल आयो, अनुहारहरू सुन्निएर यस्तो भयो। लास्ट चाहिँ पेट दुखेको कारणले चाहिँ हामी मेडिकल आएको थियौँ चेकअप गराउनलाई चाहिँ। मलाई चाहिँ कस्तो भन्दा बाबु सुरुचोटि बाबुलाई पाउँदाखेरि पनि 2-3 महिनाको भएपछि एकदम पेट दुख्ने, ढाड दुख्ने भएको थियो नि त। हो, अहिले त्यस्तै नै भएको छ मलाई चाहिँ, एकदम ढाड। अहिले त अलि हिँड्न सक्ने भएको भन्नु, त्यतिखेर त ओछ्यानबाट निस्किन झर्न सक्दिनँ थिएँ म। टोइलेट लान पनि मलाई अरूले लानु पर्थ्यो भने अहिले चाहिँ म आफै नै हिँडिरहेको छु, झरिरहेको छु, खेलिरहेको छु। अब कुन दिनदेखिबाट थला पर्छु त्यो पनि थाहा छैन। एकदम जिउ दुखेछ, झन् माथि यो साइकल यसरी डोर्याएर हिँड्नु पऱ्यो त। मनोजले चाहिँ बाबु समातिरहेको नि त, त्यही भएर यसरी डोर्याएर हिँड्नु पर्दा चाहिँ एकदमै गाह्रो हुन्छ गाइज। साँच्चै नै भन्दाखेरि अति नै गाह्रो हुन्छ क्या, त्यो म बयान गर्न सक्दिनँ। त्यही माथि टाउको त्यस्तै दुखेछ, टाउकोलाई सम्हाल्नु कि साइकललाई सम्हाल्नु कि आफ्नो ज्यानलाई सम्हाल्नु, त्यही भएर मैले भिडियो गरेर राखेको कि। अहिले एकछिन म कतै लडेँ भने तपाईँहरू मलाई, मैले भ्लग त पोस्ट गर्दिनँ, त्यही पनि यसमा कैद हुन्छ नि त म कस्तो भएको थिएँ के भएको थिएँ भनेर चाहिँ। अनि हेर्नु तिनीहरूको बाउ छोरा आनन्द छ, आफूलाई भ्लग पनि गर्नु छ, साइकल पनि समात्नु छ। ओहो, टाउकोलाई समात्ने हो कि साइकललाई? हेर्नु एकै खालको ड्रेसहरू कस्तो राम्रो है। मलाई सुहाउने भए, म गोरी कुइरिनी भएकी भए म पक्कै पनि त्यस्तै ड्रेस लाएर हिँड्छु। यस्तो यस्तो वान पिस लाएर हिँड्नु पर्ने नै थिएन। मैले साँच्चै नै बाबुको पालामा त वान पिस भनेको के हो भने थाहा थिएन, लाउँदा पनि लाएको थिइनँ। अहिले चाहिँ नम्बर लास्टै चकमक्क मलाई त्यहाँदेखि चाहिँ हेर न यस्तो। बाबुले त के ज्याए गाइज, मनोजले मैले तपाईँहरूलाई, मनोजले मलाई आकृतिले काम गर्छ भन्थ्यो नि, मैले घरको मात्र काम गर्छु क्यारे। कहिले जान्छु र म काममा, जे पनि भन्नलाई। यो अङ्कल त हानिदिन्छन् कि के हो, तिमी त जे पनि भन्छन्। आज त म त चिसो खाने हो गाइज, कोक खान्छु आज मैले घर गएर चाहिँ। बुढा लाउनु अलिकति भ्लग गराऊ, तिम्रो मनको कुराहरू भन।
म यहाँ बाबुले बोक्दा बोक्दै थाकिसकेँ।
लाउनु त साइकल दौड, म बाबुलाई बोक्छु। हुन्छ ल, मोबाइलमा पनि भ्लग पनि हो नि।
म सक्दिनँ।
दुइटै दौड्यो। जे पनि भ्लग त आजभन्दा फेरि किन लजाएर होला गर्दै गर्दैन, किनकि फेरि पनि यति छिटो कतिले कमेन्ट गर्नुभएको थियो नि त, त्यही भएर होला। मनोज त हो भ्लगै गराउन मानिदिँदैनन् भाइ, यस्ता छन्। हेर्नु न, सुतेको भाइ, ओइ सुत्दिन्छ। उसको साइकल चाहिँ चलाउन मान्दैन। आज दिउँसो साइकलमा राखिदिएको त, साइकलमा त के गर्छ थाहा छ, उभिन्छ क्या आफ्नो साइकलमा, उभिएर हाम हाल्न खोज्छ।
आमन।
अनि यत्रो ठुल्ठुलो साइकल चाहिँ चाहिन्छ। म किन पागल भयो होला है, बाबुको नयाँ क्यारी ब्याग थियो, साइकल थियो, त्यसमा।
ए भनेपछि ल त्यहाँबाट तिमीले इन्ड्राइभ गरिदिन्छौ होइन, तिमी घर जाऊ अनि म यताबाट फसेर आउँछु, हुन्छ? अझ हुन्छ।
पर्दैन कि सँगै जाउँला।
ढिलो हुन्छ कि अहिले त बुढोलाई लिनु जानु परेन नि, त्यही भएर तनाव हुन्छ अनि।
म दाइलाई पुऱ्याइदिनु भन्नु नि त, पुऱ्याइदिन्छ नि दाइले मलाई इन्ड्राइभ गरेर सट्टा। हामी चाहिँ यहाँनिर यसो नयाँ कफी सप खोलेर मनोजले कफी त खान्न नि, यसो लस्सी सस्सी खाऊँ न भनेर क्यारे। हेर्नु त्यो तिनीहरूको बाउ छोरा यस्तो छ नि बुढा।
अब ल त्यही नै गाइस, अब चाहिँ कालेले भ्लग बनाउँदैछ होइन त।
अनि साइकल
अहिले चाहिँ हामी त्यहाँ, म चाहिँ भर्खर ड्युटीबाट छुट्टी भएर म चाहिँ अझै युनिफर्ममै छु। अनि आकृति चाहिँ बिरामी भएको थियो, अनि मेडिकल गरेर आएको यो चाहिँ। अनि डाइरेक्टली त्यहीँ नै मैले आफ्नै काम गर्ने ठाउँमा बोलाएको, किनभने सँगै जाने भनेर। बाबु छ। त्यसलाई ल हामी चाहिँ यहाँ कफी सफी मतलब जुस सुस खान्छौँ। अनि जुस सुस खाइभरि चाहिँ हामी घरतर्फ लाग्न पर्ने हुन्छ। फेरि घर लागेर म चाहिँ यताबाट घुमेर जान्छु, किनभने त्यहाँ मासु सासु लिएर जानु हो। अहिले चाहिँ हाम्रो ड्युटी चाहिँ 6 to 6 भएको कारणले मैले चाहिँ त्यति फेरि म उता घर पुगेपछि त्यति विधि घर के अरे भ्लग बनाउन पाउँदैन। अनि भ्लग बनाउन नपाएपछि गाह्रो हुन्छ कि। कहिलेकाहीँ चाहिँ उता माथि रुफटपमा गएर चाहिँ बनाउँछु, नत्र भए त्यति विधि बनाउन पाउँदिनँ। मेरो कपाल हेर्नुहोस्, धेरै टोपी लाएर यस्तो बिग्रेछ होइन त। अनि त्यही नै गाइस, ल यो घाँटीको चाहिँ फेरि लभ बाइट भन्नु होला, बाबुले कोतारिदियो अनि फेरि कतिमा। अनि कतिले चाहिँ नराम्रो कमेन्ट गर्नुभएको थियो मलाई है, तर नराम्रो कमेन्ट गरेर म कहिले चाहिँ हेर्छु र पठाउनु बेकार हो कि कमेन्ट गर्नु नै हजुरहरूले बेकार हो। अहिले माया गर्नेले कति धेरै माया गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद है त। ल त्यही नै गाइज, अब चाहिँ म यहाँबाट चाहिँ सिधै साइकलमा जान्छु। अनि आकृति चाहिँ या दाइले पुऱ्याइदिनुहुन्छ या इन्ड्राइभ गरेर जान्छ। अनि त्यही नै गाइज, ल अहिले चाहिँ बाई बाई। अब अहिले एकछिनमा बाटो अहिले एकछिनमा भेटौँला है त। म आकृतिले नै छोडेर जान्छु मोबाइल चाहिँ।
गाइज, मैले चाहिँ भनेको थिएँ हाम्रो चाहिँ एउटा नयाँ क्याफे खुलेछ भनेर। त्यहाँ चाहिँ हामी आएको छौँ क्याफेमा। के खान? क्याफेमा रौसी खान। क्याफेमा के खान्छ? कफी खान्छ। जस्तो अनपढ बुद्धु गवार जस्तै भएको छु कि म आजभोलि। मेरो दिमागले होस, मेरो दिमागले होस त्यसलाई लिएर जाउँ न। मेरो दिमागले होस पाएको छैन मैले के भन्दैछु भनेर। अनि मनोज चाहिँ त्यहाँ ए गफ गर्न गएको, मैले चिसो पानी देऊ न भनेको कहाँ हराइ नहराइ। चिसो पानी खान मन लाग्छ कि भाइ, साँच्ची नै हो। यही हो हाम्रो क्यासिनो, ए क्यासिनो रे क्याफे। क्याफे चाहिँ यही नै हो, तर यसको नाम चाहिँ अहिले फिक्स भएको छैन गाइज। अब चाहिँ दाइ भाउजूको हो। ओइ चेप्पे के लिएर जाउँ न। मलाई त हेरिदिनु काम गराउनु थियो क्या, मलाई त हेरिदिन्न भनेर। मलाई भ्लग गर्न लाज लाउँछ क्या मान्छेहरूको अगाडि। तपाईँले बुझ्नु भएन, म अघि बाटोमा हिँड्दा त क्यामेरातिर ध्यान दिएको थिइनँ। एकैछिन है। हेर्नु त त्यसरी लस्सी बनाउँछन्। एउटा भाउजू हुनुभयो, एउटा साथी हो मेरो, एउटा पुन्टे यहाँ छ, उसलाई चाहिँ यसरी खोरभित्र थुन्दैछु मैले। अनि त्यहाँ यसरी बन्छ यहाँ लस्सी। मैले त सबै देखाइदिन्छु, केही गडबड भयो भने सबै आउँछ है, कम्प्लेन आउला। यसरी बनाउनुहुन्छ हाम्रो भाउजू। भाउजू हेलो भनिदिनु त यता आएर, ल हेलो भनिदिनु भाउजू, हेलो भनिदिनु ल। हेलो। देख्नुभयो नि, यसरी यस्तो राम्रो आउँछ। मैले बनाउँछु कि त सेतो गोरो बनाउँछु उसले कि। अनि यसरी यहाँनिर लस्सी पनि पाइन्छ। अनि अब बिस्तारै यहाँनिर यो किचन भयो, यहाँनिर मोमो सोमो फुडको आइटमहरू पनि अनि फलफुलहरू पनि राख्नुहुन्छ बिस्तारै बिस्तारै। अहिले चाहिँ कफी र लस्सी छ, चिया छ। चिया पनि यस्तो मिठो छ गाइस, तपाईँहरूले सोच्नु सक्नुहुँदैन कि यति मिठो चिया पाइन्छ र भनेर। त्यस्तो मिठो त मैले पनि बनाउँदिनँ कि। अनि अब बिस्तारै बिस्तारै किचनमा फुड आइटमहरूको काम सुरु हुन्छ। बेबी चुप न। यो हो कि बिगारा एक नम्बरको, एक नम्बरको बिगारा भनेको आमन हो, त्यही नै हो। अब मैले चाहिँ भ्लग धेरै लामो पनि बनाउन सक्दिनँ। सो गाइज, अनि हामी चाहिँ घर जानु लागेको। म चाहिँ एकछिन क्याफेमा बसेँ, मनोजको चाहिँ काम परेर मनोज गए। अनि हामीलाई चाहिँ पुऱ्याइदिइहाल्छ दाइले। दाइ हेलो भनिदिनु म फेरि।
हेलो, हाई।
हाम्रो क्याफेको साहु के हो अरे क्याफेको नाम दाइ? Juice Junction Cafe. Guys, Juice Junction Cafe, यसको पेज पनि छिटै बन्दैछ र मेरो भिडियोहरूतिर नै अब तपाईँहरूले कति प्रायः देख्न पाउनुहुन्छ देख्नुहुन्छ, मैले कतै न कतै मेन्सन गरेको पनि देख्नुहुन्छ। यदि तपाईँहरूलाई पनि यहाँको अब लोकेसन एकदम सस्तो छ गाइज, अब मैले नै खाएको छु, एकदम सस्तो छ यहाँको प्राइसहरू अन्त हेरिकन।
टेस्ट राम्रो छ।
टेस्ट एकदम मिठो छ कफीको त झन् वाह। अहिले चाहिँ लस्सी पनि बन्यो, लस्सीको पनि टेस्ट मिठै नै छ, तर मैले लस्सी चाहिँ चाखिनँ गाइज, एकदम मिठो छ।
भोलिपल्ट।
भोलि त मेरो भोलि म दिउँसो आउँदाखेरि लोकेसन भिडियो पनि तपाईँहरूलाई आउँछ मेरो आइडीमा भए पनि, अनि म चाखेको पनि तपाईँहरूलाई एक एक पठाउँछु। तर एकदम मिठो चाहिँ कफी छ यहाँको, बेस्ट भनेको कफी र मिल्क टी।
सोचेभन्दा राम्रो।
एकदम के गाइस, पिल्स, त्यो कफीको पिल्स नै यस्तो बवाल छ। त्यही नै हो। ल अब चाहिँ घर गएर भेट्छ है त। सो गाइज, आजको भ्लग पनि मैले त्यति लामो बनाउनु पाइनँ, हतार हतारमा तपाईँहरूलाई भ्लग त दिनै नै पऱ्यो भनेर चाहिँ मैले हतार हतारमा भ्लग यति नै गरेँ। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्छ, लाइक कमेन्ट प्लस नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज म हजुरको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, जय नेपाल,